बाहिर बोटैमा मेरो अल्छे पछि रातै राम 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 राम।
मान्छेहरू भरिसक्नुभयो।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरको माझमा नयाँ भिडियोको साथमा। आज हाम्रो एनिभर्सरी हो, ह्याप्पी एनिभर्सरी। कति 4 वर्ष भयो होइन, 4 वर्षमा लाग्यो हाम्रो।
3 वर्ष कट्यो।
3 वर्ष कटेर अनि 4 वर्षमा लाग्यो। अनि हामी यहाँ आज बिहा गरेपछि सुपा देउराली गएको छैन, अनि त्यसपछि आज जाऊँ भनेर जान लागेको।
बिहानको
बुढाबुढी भएर बिहान बिहानै चिसो छ लास्टै बाहिर। अनि हामी अब जान्छौँ यहाँबाट। बाटो पनि देखेको छैन, यिनले पनि देखेको छैन, मैले पनि देखेको छैन।
जान त गएको।
सोध्दै सोध्दै जान्छौँ जान चाहिँ।
जान त पहिला गएको, तर
पहिले गएको गाडीमा गएको, अब कता गयो कता गयो थाहै भएन। अनि त्यसपछि ल अब हामी जान्छौँ, अनि वहीँ गएर देखाउँछु म के कस्तो हुन्छ बाटोमा, के कस्तो हुन्छ, म अपडेट गर्दै गर्छु हजुरहरूलाई। ल ल हामी चाहिँ हिँड्न लागेको अब। यस्तो राति बल्ल बल्ल हल्का उज्यालो हुन लागेछ। भर्खर यहाँ बाइक बिग्रेर बाइक बनाएर हिँड्यौँ। यो पनि दामी फुलेछ। के कस्तै चिसो छ यहाँ पनि। हाम्रो एक्सिलेटरको तार चुटेर अनि त्यो बनाउन लाग्यो। 7 बज्न लागेको थियो, 6 बजे हिँड्ने भनेको त 7 बज्न लाग्यो। बाटो यस्तो छ, पुरै शीत परेर यस्तो खतरा हिमाल देखिएछ कि आज बिहान बिहानै। म देखाउँछु हजुरहरूलाई। या ओ my God, टिलिक्क टल्केको हिमाल,
छ डर लाग्छ जस्तो।
बनेको हिमाल। हिँड्दैछौँ अझै। बाटो यस्तो छ, पुसमाघमा जस्तो पुरै कुहिरो लागेर। बलकोट आयो, बलकोट बलकोट आयो, तर कुहिरोले छोडेन अझै। कहाँ आयो कहाँ आयो थाहै छैन, बाटो पनि देखिन्न। यस्तो शीत परेछ, पुरै पानी परे जस्तो चिसै छ। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस्। राम राम, यस्तो बाटै देखिन्न। हत्तेरिका, ए मैले चस्मा ओइ ओइ देखेको छु नि, तिमीले चस्मा नलाएर ए लाएर रहेछ के, जिब्रो पनि लटपटिन लाग्यो। यस्तो पनि कोही हुन्छ, यस्तो ठाउँमा पो बस्छ यस्तो चिसोमा। मथुरा बेसी आइयो, मथुरा बेसी, यस्तो छ मथुरा बेसीको भ्यू। यहाँबाट जान्छौँ। त्यहाँ एकजना दिदीलाई सोधेको कतातिर हो भनेर सोध्न चाहिँ यता चाहिँ त्यति जाडो छैन। हामी चाहिँ पुल तर्यो। लाग्यो सुपा देउराली। घुम्ती आइयो बल्ल घुम्ती। अब धेरै छैन। अझै कुहिरो हटेकै छैन। ल कुहिरो जान लाग्यो हरहर, माथि यस्तो छ, यस्तो पुरै शीतले यस्तो चिसै बाटो। हामी 4 किलोमिटरको दुरीमा छौँ। सुपा देउराली आउनु 4 किलोमिटर छ। अब कुहिरो पुरै यहाँ तल गइसक्यो पुरै।
ओहो ओहो,
हो, फाइनल्ली आयो हामी चाहिँ। अझै अलिकति भयो थोरै उता हो। यहाँ आयो, कहाँ हो यो बजार?
नर्पानी बजार।
नरपानी।
कता?
ओहो, कस्तो चिसो लास्टै, गाला त सुन्नियो क्या हो।
के?
छु आठिलो। ल आइयो चेकपोस्ट। केही गर्नु पर्दैन होला। मेरो मोबाइल त जमो नि अरे।
त्यो टावर चाहिँ अलि तल होइन र? ऊ टावर।
कहाँ?
त्यो टावर।
ए।
टावर टावर
ए, अँ।
मान्छे मान्छे आएन क्या हो?
कति लाइन लागिसक्यो होला नि। ओए
धेरै
ल फाइनल्ली आइयो। ओहो, कति कति वर्षपछि आउने भनेको सपना पुरा भयो।
अब मन्दिर तल जान्छ।
तातो भयो हात, कस्तो तातो भयो। वा आयो फाइनल्ली। ओठ पनि हाँस्न मिलेन क्या, चिसोले जमेछ क्या।
हो, मान्छे कति
अनि हुन्छ नि त नि, कति 8 बजे, 8:30 भयो, 2 घन्टा लाग्यो। हामी रङ बाटो आइएछ कि अर्को बाटो आइएछ, त्यही भएर अलि ढिलो भयो। अलि लामो बाटो आइएछ के हामी। ओहो, उहाँ त
खोला।
के अरे
खाँची खोला।
खाँची खोला पुल। बाइक जान्छ होला है। आइयो, हामी पुलमा जाने हो, हिँड्दै जाने हो, हिँड्दै जाने हो पुलमा माथि। ऊ कति लामो रहेछ हेर त, यहाँदेखि उहाँसम्म।
लामो।
ओहो, गाडी त लाइन लागेछ पुरा, मान्छे त भिड होला नि। हेर त कति धेरै छन् मान्छे। देउराली हजुर। फाइनल्ली हामी आइयो। अब यहाँबाट हिँड्दै जान्छौँ। अझै यहाँ पसलहरू बन्दै रहेछ। बाइक यहाँ ठ्याक्क यहाँ पार्क गर्ने, त्यसपछि यहाँबाट लाग्यो हामी चाहिँ। यहाँ पसलहरू बन्दै रहेछ अझै, पसलको लागि त होला नि यिनीहरू। ओहो, घाम लागेछ यहाँ। हामी चाहिँ अब लाग्यो, यहाँ एउटा होटलमा राख्यो सामानहरू, त्यसपछि हामी जान लागेको। अब रुकिनुहोस् न, के अरे क्या हेर्न कस्तो सटरवालासँग होइन, कस्तो दामी।
पुरा राम्रो भएछ होइन पुरै।
के हो यहाँ त उसमा बुटोल नै, बुटोल पोखरातिर आउँछ नि त बाटो बाटो छोप्न। ओहो, सुस्त गाडी के छैन त।
म यहाँबाट पुलमा जाने होला पारी माथि। ल हिँड हिँड, गाडी हिँड्यो, रुक रुक, गाडी हिँड्यो। ट्याक्क लाएर चलो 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 चलो। फर्स्ट टाइम हो हामी पूजा गर्न आएको।
फर्स्ट टाइम त हो, कहिलेदेखि आउने भनेको।
जाडो अलि तातो भएन घाम लाएर।
पूजा गरेर भ्यासी यस्तो बनाउने मन भयो भने नमस्ते फोटो स्टुडियो दिनु होला।
हजुर ए ल ल ल
भएछ भने मन भएन भने परेन। अन्त अगाडि उहाँ मन्दिर अगाडि ठ्याक्क गेटा
हजुर
भित्र।
जुत्ता राख्ने ठाउँ रे अब।
ल जुत्ताहरू ठ्याक्कै यहाँ राख्ने रहेछ। जुत्ताहरू राख्छौँ, जुत्ता चप्पलहरू, अनि त्यसपछि जान्छौँ। यस्तो सुविधा रहेछ कि यहाँ। म त मोजा उतै खोलेर आएँ, चप्पल मात्र।
यति छ, थोरै छ धन्न, तर चिसो मन्दिरमा पूजा गर्न जाँदा खुट्टा ठिराउँछ। भिडियो खिच्न पाइन्छ होला नि भित्र, सोधेर गरौँला होइन?
पाइन्छ।
हजुर म पनि यतिको बनाउनु यहाँ बान न, यहाँ बानी नि भयो, यहाँ बनाऊ यहाँनिर। ल जाऊँ अब उतापट्टि। हजुर हुन्छ हुन्छ।
देखेन कि अहिले माथि। अलि यतातिर मौरी छ। अरे
यो पनि बान्ने
ल अब हाम्रो यहाँ नरिवल फोर्ने कार्यक्रम सुरु हुँदैछ।
देऊ न देऊ।
ओ
ए मान्छेहरू भरिसक्नुभयो। हामी आउँदा धन्न थोरै थियो र अनि भयो। जमजम यताबाट बाहिर जाने ठाउँ यताबाट। ल बाहिर निस्केको हामी बाहिर, यताबाट बाहिर। ल ल छोप मोबाइल।
ल हामी चाहिँ पूजासुजा गरेर अब बाहिर निस्किन लागेको। ए मान्छे त यति धेरै भिड लागिसकेछ, उहाँ बाटोसम्म पुरै लाइन छ।
यता होइन निस्क्यो।
कताबाट हो र?
जाऊँ निस्क्यौँ निस्क्यौँ।
चढाउनु पर्ने, बाहिर पनि बाल्दिनु पर्ने।
हजुर ऊ त्यहाँ बाल्ने भनेको त।
ल जाऊँ न त।
पूजा गरेर भ्याएको छैन है। ल हामी चाहिँ दर्शन गरेर
हामी यहाँबाट सुरु भएको होइन हाम्रो लाइन। म जाउँ
यहाँबाट सुरु भएको, अहिले लाइन यहाँ उहाँसम्म पुगिसकेछ, अझै पर।
कहाँ पुग्यो? ल जाउँ हामी हाम्रो ठाउँमा। यहाँ
ए यहाँ हामी चप्पल लगाउँछौँ अनि त्यसपछि जान्छौँ। यहाँ मन्दिर फोटो खिच्न आएको, फोटो खिच्नको लागि।
कता हो? ल यहाँ दाइले अघि नै सोध्नु भएको थियो। भाग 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 भाग।
ल लाइन त यति धेरै छ लाइन उहाँ परसम्म। अनि हामी चाहिँ यहाँ फोटो निकाल्न आएको यहाँ। ल यहाँ फोटो स्टुडियो यहाँ रहेछ। ए यसरी निक्लिने रहेछ। कुन फ्रेम
कुन फ्रेम लाने अब?
पनि चुज गर्न मिल्छ।
राम्रो लानु त कि नराम्रो लानु? खै यिनीहरू यस्तो यस्तो राम्रो छ, ठिक्क साइजमा होइन।
यस्तो हुन्छ कि लाइनमा कुर्न पर्यो भने। ल हाम्रो चाहिँ रेडी भयो,
हुन्छ ल हेर त यहाँ देखाउ त।
ठिक छ। फोटो सोटो बनाएर निस्किन लागेको। अब मान्छे यति धेरै, अझै उहाँसम्म लाइन छ हौ।
हाम्रो छिटो भइयो धन्न, छिटो आएर त्यता देखाइदिएन। भिड थियो मान्छे देखायो।
ए मालाहरू लिएर जाने
अब पहिला माथि जाउँ न। लाइन त यहाँसम्म यहाँ तल थियो।
यहाँसम्म लाइन। ओ हो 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 ए लाइन त यहाँसम्म रहेछ।
खाजा खाने हामी।
तर यो खतरा उस लाग्यो सटरसँग भन, कस्तो दामी। माथि यहाँबाट पुल जाने बाटो। कहाँ हामी गएको?
पहिला माथि जाउँ न अझ
मा आइसक्यौँ यहाँ अघि सामान राखेको ठाउँमा। यहाँ खाजासाजा खान्छौँ अनि त्यसपछि जान्छौँ। कता जाने अब यसो घुम्ने त जानु पर्ला नि होइन।
जाऊँ के? भ्यू देखाउनु परेन यहाँको।
सुपा देउराली।
यहाँ फोटो खिच्नेको लाइन।
हामी चाहिँ माथि यहाँ माथि पुलमा जान लागेको, यहाँ पुलमा। अनि त्यसपछि यहाँ खाजासाजा लिएर जाऊँ भनेर खाजा लिएर जान लागेको, चटपटे र यो ममफुली लिएर जान लागेको।
कम से कम राखिदिनु है भोलि।
बनाइदिँदै हुनुहुन्छ। माथि जान्छौँ अनि त्यसपछि यसो घुम्छौँ मन्दिरमा। ए फेरि कस्तो मन्दिर आउँछ, उसमा भुल्छौँ, पुलमा भुल्छौँ अनि त्यसपछि जान्छौँ घरतिर
हो माला चढाइदिउँ है।
है। 50को चटपटे मिठो छ,
चाउचाउ हुजा आउँछ जस्तो खाउँछ।
गाउँको चटपटे जस्तो छ। गाउँमा हुन्छ नि चटपटे, त्यस्तो छ होइन। 272.85।
एक सय मिनट मैले बनाऊ।
ल हामी चाहिँ पुल तर्नलाई उही पारीसम्म जाने हो, नजाउँ पारी नजाउँ
जाम जानुपर्छ क्या पानी।
अब एकछिन।
मान्छेहरू कति छन् जिर्किन रहेछ हम त।
सुपा देउराली मान्छे त हो।
उहाँ मान्छे हेर, मान्छे उहाँ जुम गर त देख्यो।
ओ मान्छे त यति धेरै।
लास्टै प्याक अहिले त फोटो खिच्न नि नमिल्ने खालको भएछ।
ओहो, म त रिगा टाउको दुखो।
तल नआएर कि यो जालीले झन् डिङ्गा टलाइन्छ। ऊ पारि पारेर न माथि मलाई नि जाम जाम जाम, पारि जानुपर्छ आइस।
बमिट आउला चाहिँ भयो, नजाऊँ क्या हो। ए, नेपालको झन्डा नि चप्पल चिप्लियो कि खालि चाहिएन र।
खालि हात
पुलमा आइपुग्यो वारी।
आफूतिर फर्काउ कि पहिला सुरु स्टार्टिङ।
ओहो, कस्तो राम्रो देखिएछ यहाँबाट त, उहाँ माथिसम्म।
यहाँ बहुत शीतल रहेछ।
अनि यहाँदेखि चाहिँ मन्दिर। यहाँ माथि यहाँ आएर सिँढीबाट आएर यहाँ एकछिन रेस्ट गरे हौँ।
रेस्ट गर। यहाँ भ्यू हेर्न लागेको छ क्या त, यहाँ राखिदिएको यो।
यहाँ खतरा देखिँदो रहेछ यहाँबाट।
अझै पनि भिड छ, जुम गरिदिउ न।
अनि यहाँ छ पुल, यति लामो पुल, 264 कि कति अरे।
200 कति मिटर है।
अनि त्यसपछि
उहाँ जाम लाख पुरै।
ऊ त्यहाँ न बाइक त छिर्छ होला।
छिर्दिनु होला।
अनि हामी एकछिन बस्छौँ, अनि त्यसपछि जान्छौँ घरतिर, थकाइ पनि लाग्यो। हामी यहाँ बदाम खाँदै बस्दै गरेको त लास्टमा त हामीले एउटा अचम्मको कुरा थाहा पायौँ। के हो यो?
बदामभित्र ढुङ्गा हालेर बेचेको हो कि यस्तै परेको हो कि
ढुङ्गा वेट बढाउनलाई होला सायद।
होइन? यति वेटले के बढायो होला नि त, झुक्केर पऱ्यो होला बदाम जस्तो देखेर। जे पनि हुन पायो।
तपाईँहरूले खाँदा यस्तो परेछ कि नै? हाम्रो भाग्यमा त ढुङ्गा पऱ्यो भन्ने। हजुर, हामी बाटोमा झर्थ्यो, गर्मी भयो लास्टै। ओहो, मान्छे यति धेरै जाँदैछन् अझै। अब हामी जान्छौँ घरतिर, घाम पनि गयो। उताबाट आएर यहाँ आइसक्रिम खान लाग्यो, चिसो खान मन लाग्यो, त्यही भएर। देखेन ए आएन। ऊ यतातिर।
ए ल, उताबाट यस्तो गरौँ न। चिसो खानु मन लाग्यो अरे।
त्यहाँ पिङ्क पनि रहेछ। पिङ्क क्या गर्दै हो? ल हामी छोड्यो, सुपा देउरालीलाई छोड्यो, अब घरतिर लाग्यो। ओहो उहो, ल बाई बाई सुपा देउराली। नमोरे बाजे फेरि आम्ला। खतरा हिमाल देखियो नि। वाउ, ओहो नि, खतरा देखिँदैछ यहाँबाट त। यस्तो के भन्छ यो? ल हामी यहाँ कहाँ आइयो, कहाँ आइयो? यहाँ बयर देखेर बयर टिप्छौँ एकैछिन। कताको टिप्ने? उता गुलियो उतै भुलियो भने चाहिँ हामी फेरि जता देख्यो उतै भुलियो। हेर्न सक्नुहुन्छ, मैले यस्तो खतरा देखाउँछु बयर। ए बयर बोटैमा मेरो अल्छेपछि रातै राम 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 राम। यस्तो त मैले कहिले देखेको थिएन। मिठो हुन्छ।
ल
कस्तो दामी ठाउँ यो। कस्तो राम्रो।
चौपारी चौपारी होइन।
आइपुगेर यहाँ खाजा खान लागेको। मोमो सुप छ। ल ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। खै त भनेको।
Happy anniversary.
Finally घर आइपुग्यो। घर आएर त यहाँ भिडियो गर्नै बिर्सेछ, टिका सिका लगाइदिएको त केही गरेन भिडियो। यसले भुलाइदियो के यो।
फाइबरले
ए कता गई?
गई।
ल, अब यति त होला नि। अब साँझ के गर्छ म देखाउँछु तपाईँहरूलाई। यहाँ जान नपाएको मान्छे। भिडियो यति नै। कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा आउने बाचाका साथ यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। Okay, bye bye. हाम्रो एनिभर्सरी चाहिँ 3 वर्ष कम्प्लिट भएर अब 4 वर्षमा लाग्यो। Okay, bye bye.